आमामामामा, मलाई सक्छस् त?
काला हुँ, काला हुँ।
सक्छस् त?
गरेर देखा अनि हो रहेछ पैसी।
ए
आजसम्म भयो म जन्मेको 28 साल, मैले केही पाएको छुइनँ।
ए तैँले पाइनस् भनेर नि के यहाँ खान आएको?
कति विश्वास गर्छु म? हो, यसलाई आएको म यसैलाई सिद्ध्याउँछु।
कसलाई खान्छस् त? कसलाई खान्छस्? ए आफैले खाने?
हो, आफैलाई आफै।
कसले पाले वीर हो त यो? कति पुस्ताबाट आएको वीर हो त यो कालो वीर?
8 8 8 8 सत्य हो, 8 8बाट हो।
ओ त वीर रहेछस् त, वीरको राजा चाहिँ को हो त ल भन त?
म यसकै घरको बुढी कन्ने आहा बाले लाठी टेक्ने हो। मेरो स्वर्गवासी भइसक्यो नि। म बिरै हुँ, कोही
ए वीरै होस् त, एक वीर हो त, त वीरै हो त?
दुलै आए नि। हो हो, गरेर देखा, निकाल, निको गरेर देखा, निकाल।
हो हो। के गरेर खा? कसरी निकाल्ने? के अरे तेरो मुटु झिकेर बाहिर राखौँ?
मन्जुर, जसरी हुन्छ, मारेरै हुन्छ भए पनि, छुरी घोचेर हुन्छ भए पनि निकाल्नु पर्यो,
मन्जुर छस्? ओहो,
छुरी घोचेरै भए पनि निकाल्नु पर्यो।
अहिले त घोच्दै यसको पेटमा छुरी घोच्ने हो?
हो हो,
हो। आम्मामामा, कतिजना खाइस अहिलेसम्म?
मैले आफ्नै आफैलाई एकचोटि एउटैलाई एक बुढैलाई खाइरहेको छु।
ए अहिले नि खान सक्छस् त? मैले एकचोटि दिन्छु त खान सक्छस्?
सक्छु, सक्छु, ल बस्छु,
सक्छस्? चिम्म गर, आँखा चिम्लेर बस, त्यहाँ बस, ल बस। हो जसको लिएर तैँले सक्छस् नि?
सक्छु।
सकेनस् भनी
सकिनँ भने यो धरती छोडेर जान्छु।
मैले दिएको चामल तैँले चामल खान सक्छस्?
सक्छु।
आँखा चिम्म गर ल, तेरो शक्ति कति रहेछ हेरौँला ल।
ल
त साँच्चीकै वीर हो कि होइन म थाहा पाउँ।
हो, वीरै हो, काला वीर।
चिम्म गर ल, चिम गर ल, गर।
सुनेन चिम।
आँखा हेरिस् भने त फेरि फटा होस्, बिर्सिरहनस्। साँच्चीकै होस् त?
हो हो गुरु, हो गुरु, सम्झे गुरु।
हो त? यो चामल खान सक्छस्? ल ल, यो चामल खाएर देखा त, ल ल खा, ल खा, ल।
नाइ सक्दिनँ, कसम झुट भयो। हो, सक्दिनँ, सक्दिनँ।
ल न त नि किन ल ल ल
ओइ माथि उडाउ गुरु, माथि उडाउ, म उड्न चाहन्छु गुरु, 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 म वीरै हो, म मेरो काला वीर।
ल, अहिले किन भाग्यो त फेरि? भुइँमा बस्न त वीर हो भने कुन चाहिँ वीर हो रे? ल त कालो वीर भए त यस्तो कालो वीर हुँदै हुँदैन नि। ल न त्यो चामल खा ल, कालो वीरले ल ल खा, ल ल ल ल न ल।
सक्दिनँ, सुन्दिनँ पनि सक्दिनँ। नाइ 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 नाइ,
त खान सक्ने मान्छे खान परेन, मान्छे खा भने होइन तैँले। ल ल खा।
म परिवार आउँछु, परिवार।
के बोलाइस्? वीर बोलाइस्?
हो, म वीरै हो।
कुन वीर हो?
काला
आमामामामा, कालो वीर। अहिलेसम्म कतिजना खाइस् त कालो वीर?
जस्तो पार्छु परिवार।
ल ल परिवार ध्वस्त पार ल ल।
कस्तो कस्तो खाएर आएको, यो त के हो र?
अनि ल किन मुन्टो बङ्गाइस् त? ल ल खा, ल ल
सक्दिनँ।
ल
के अहिले कस्तो कस्तो खाएर आएको भने भन त।
ल खाने खान ल ल ल ल ल।
खाना।
यसको बिरै भाइस्यो, यसको बिरै दौडिस्यो।
गुरुले उडायो।
कहाँबाट आएको भाइ? कहाँबाट आएको रे?
देवी देवता त रहेछन् यहाँ।
कहाँबाट?
सुनेरै आएको म, देवी देवता छन् भनेरै आएको। प्रकाश् भुजेल गुरुलाई नि भेट्छु, गुरु मान्छु म भनेर आएको। तर मनाउनु पर्यो गुरु, मलाई निको पार्नु पर्यो गुरु। कहाँबाट हुन्छ गुरु, उडाएर हुन्छ कि आकाश भत्ता फोडेर हुन्छ कि दबाएर हुन्छ गुरु, मलाई निको पार्नु पर्यो।
वीरलाई मनाउँछु त म।
यो म केही गर्न चाहन्छु गुरु, म यो धरतीमा केही गर्न चाहन्छु गुरु। 28 साल भयो गुरु, मैले केही गर्न नगरेको गुरु। पिरैबाट मलाई मुक्त गराई यो सृष्टिमा एउटा खुसी पनि दिनु गुरु।
छोडेपछि
उहाँको मान्छे को हो? यहाँ आउनुहोस्। कहाँबाट आएको? तपाईँको छोराले डिप्रेसनको दबाई खान्छ हो? कति वर्षदेखिबाट?
मेरो सासु मम्मी हो उहाँ,
कति वर्षदेखिबाट खाने गरेको थियो
लगभग भयो 7-8 वर्ष भयो हजुर खाएको।
डिप्रेसनको दबाई? हो?
मलाई हुरे लागिरहेको छ।
खालि नराम्रो मात्र मनमा सोच आउँछ हो?
हजुर गुरु,
अलि ओराउ। नराम्रो मनमा सोच आउने, रिस उठ्ने, कहाँ जाउँ के गरौँ हुने, छटपट हुने, घर परिवारदेखि माया नलाग्ने हो?
हजुर हजुर हो
अनि परिवार कहाँ छ के छ कसैको मतलब नहुने, एक ठाउँमा बसिराख्न मन लाग्ने, कोही देख्यो भने रिस उठ्ने, के गरौँ कसो गरौँ छटपट हुने हो, बिर्सिने हो।
हजुर गुरु, हो गुरु, हो
जिन्दगीमा केही गर्छु जस्तो लागेको थियो तर सकिएन। धेरैसँग गयो, धेरैसँग चाहिँ नमस्ते गर्यो। नरौ, म छु नि अब। मरेको कि बाँचेको केही पनि थाहा छैन। बल्ल रोयो, आत्मा फुट्यो नि त यसको।
मेरो परिवार तपाईँको परिवार, मेरो परिवार तपाईँको परिवार।
जिन्दगीमा बाँच्न अझै मन छ, केही गर्नु छ, अगाडि बढ्नु छ।
कति छ, म कहाँ गएन, पानीबाट ताप्लेजुङ पनि गएँ, मलाई केही भएन, कामले पनि निको भयो जस्तो भयो। तर मलाई यहाँ आएपछि सबै एकैचोटि बुझेर म त्यहाँ पुगेँ। आउने बित्तिकै म शरण परेँ गुरु, मलाई 28 साल भयो, मैले केही गर्न पाएको छुइनँ, जन्मिँदै मैले खुसी छैन गुरु,
जन्मेर खुसी देख्न पाएन।
खुसी देख्न पाइनँ, कहिले पनि खुसी बन्न रमाउन पाइनँ। मैले मेरो छोरालाई पनि बात गर्न पाइनँ, मेरो बुढीसँग पनि कुरा खोलेर गर्न पाइनँ, मेरो आमा बाउसँग पनि मैले 5 पैसा कमाएर दिन पाइनँ गुरु।
तपाईँ सासु आमा रहेछ त मनमा त परिवार पाल्न सक्,
मलाई कति छ गुरु, तर मैले केही गर्न पाइनँ, डिप्रेसनै हो भन्ने पनि लाग्थ्यो आफूलाई, होइन जस्तो पनि लाग्थ्यो, भरमा पर्थेँ। आमालाई बोक्सी भने गु पनि गएँ गुरु। मेरो आमालाई धेरै माया गर्थ्यो म, हजुरआमालाई आफूले खाएको घाँस पनि दिन्थे। मेरो बुढी हजुरआमा स्वर्गमा बास होस्, मलाई त्यो बुद्धि आयो, मैले गु पनि खुवाएँ खोलेर अलिकति बोक्सी हो भनेर। मैले मेरो आमालाई कति गरेँ कति गरेँ, तर मलाई धेरै छाडापन पनि आउँथ्यो, छाडापन पनि आउँथ्यो। मेरो चेली, आफ्नो चेली पनि मान्न सक्दिनँ थिएँ म, झपारिहाल्नु, त्यसलाई खाइहाल्नु, निमाटिहाल्नु जस्तो लाग्थ्यो। म धेरै दुखी छु, अब म भन्दिनँ यो कुरो, त्यति नै हो गुरु।
त्यसमा बिज टन्नै बाबाहरूले बाले बिजहरू चाहिँ
मलाई ठिक पार्दिनँ बास, मलाई त्यति हो, दुई पैसा कमाउन पाऊँ, बाँच्न पाऊँ, त्यही नै हो।
बाँच्न चाहन्छौ
मैले आजसम्म खुस दिल खुसले पैसा कमाउन पनि पाएको छुइनँ।
कठै भएर। ल यसलाई एकचोटि त्यहाँ दिलकुमार एकचोटि अहिले एकचोटि उठाउन भन न, एकचोटि उठाउन, म आउँछु।
होइन, बेलुकाको हाँडी पूजा छ विशेष।
यहाँ आउनुहोस् त तपाईँ। छोडिदिनु बिचरा, छोडिदिनु, रुन दिनुहोस्। आज यहाँ आएर रोएको भनेको उसको मनभित्रको भाव पोखेको हो क्या। अहिलेसम्म यसो रोएको थियो त? थिएन नि।
हुन्थ्यो गुरु, कति हुन्थ्यो, तर यसरी।
यो मान्छेलाई कमाएर दिन पनि मन छ, परिवार पाल्न पनि मन छ, तर उसलाई साथ दिएको छैन आफ्नै कर्मले भनौँ या होइन आफ्नै उसले भनौँ न, आफ्नो ज्यानले नै उसलाई साथ दिएन क्या। गर्ने बेलामा उसलाई धोका दिन्छ क्या शरीरले नै। यसलाई मन छ, यसलाई बुढी पाल्न मन छ, परिवारलाई पाल्न मन छ। उसले गरेको गल्ती अहिले उसले गिल्टी फिल गर्यो नि त अहिले भर्खरै, मैले पाप गरेँ, स्वर्गमा बास होस् मेरो हजुरआमाको भन्यो नि होइन। उसले गरेको त्यो गल्ती अहिले उसले स्वीकार्यो नि त होइन। त्यही भएर मान्छेलाई त्यो पहिलाको कुराहरू याद आउनु भने नै अब समस्याको समाधान हुनु हो ल है। यहाँ आएपछि बाबु तिम्रो काम बन्छ है। भगवान भोलेनाथ परमात्मा ईश्वर यति वरदान यति शक्तिवाला हुनुहुन्छ, जो कोही भित्र आत्माले तिमीले हेर्नु होला है, भित्री आत्माले हेर्नु होला, तिम्रो गरेको काम कार्य सफल हुनेछ। हस् ल, जय शम्भो, नमस्ते। ल आमा नमस्कार तपाईँलाई पनि। तपाईँको घरमा पनि चारजना मर्यो, चारजना ठहरै मरे। अलि यता आउनु त, कति वर्ष हुनुभयो? त्यो बन्द गरिदिनु न, उहाँ गरेर। कति वर्ष हुनुभयो? यता हेर्नुहोस् त, कहाँबाट आउनुभयो? सिन्धुलीबाट। घरमा चारजना मरे, अहिले आमालाई पनि त्यही समस्या आयो।
समस्या अहिले चाहिँ
जसरी अरू जसरी मरे त्यही समस्या आमालाई आयो।
आमाको चाहिँ फेरि छन्द छ। आमा चाहिँ रुने घरमा बस्ने हुँदैन, रुने घरमा बस्ने दिँदैन कि हिँडाइहाल्छ।
रुनी आमा हिँडिहाल्छ। तपाईँको घरमा चाहिँ खै उच्च आमा ल्याउनुहोस् त। नाम के हो आमा?
लीलामाया
लीलामाया के हो?
लामिछाने
लामिछाने भनेको बाहुन होइन त? बाहुन। ओहो, लामिछाने बाहुन। ल भन्नुस्, नाम के हो? लीलामाया के हो? 1 2 3 4, एकछिन एकछिन त्यहीँ राख न, रुनी साथ ल्याउनु पर्छ त। 1 2 3 4 5 6 7 8 9। ल सुन्नुहोस्, तपाईँको घरमा चाहिँ जागित र वीर हो। यो चाहिँ जागित भनेको चाहिँ आमा परम पुर्खादेखिबाट पालिआएको होइन। यो चाहिँ तपाईँहरूको 1 2 3 9 जनामा 9 जना परिवार कतिखेर थियो सम्झिनुहोस् त। यो 9 जना परिवार हुँदाखेरि छोरा मान्छेले ठेकीमा लिएर आएछ दहीमा अरूको घरबाट। त्यो पछि अहिले तपाईँको घरमा चाहिँ केही हिँडेको जस्तो आवाज आउने, केही कराएको जस्तो, बोलाएको जस्तो, ढोका माथि चोटातिर ग्रम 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 हिँड्ने, चड्किने, गाराहरू चड्किने गर्छ। हो, यो सत्य हो? 1 2 3 4 5 6 7 8, आठौँ स्थान भनेको तपाईँको चाहिँ घरभित्र चाहिँ जागित्र भनेको चाहिँ कोही झुन्डेर मरेको आत्मा भन्छ क्या आमा। यो चाहिँ यो झुन्डेर मरेको आत्मा चाहिँ त्यो घरभित्र भएको कारणले गर्दा तपाईँको सन्तानैलाई नै छुन्छ। तपाईँको रिलेटिभ, तपाईँको परिवार जति छ नि ती सबैलाई कमाइदिन्छ त्यसले चाह्यो भने। कमायो कि कमाएन? कमायो।
25 घरलाई कमायो, 25 घर त्यहाँ भए जति दाजुभाइ सबै काम
कति घरलाई? 25 घरलाई कमाइदियो। ल सुन्नु, यसको सिम्टम भने चाहिँ के हो भने उसले लास्टै मान्छेलाई गाँचेर आइसकेपछि मुखहरू बाङ्गो भएर लाने। अलि यता आउनुहोस् त, तपाईँ ऊ यता बस्नु त आमाको छेउमा। मुख बाङ्गो भएर आउने हो, शरीरहरू एकदमै थरथराएर आउने, हात गोडाहरू कमकमाएर आउने, मुटुबाट भित्रबाट कम्पम दिएर आउने, रुन मन लाग्ने, घरमा बस्न मन नलाग्ने, छटपटाएर लाने, एकदम मन मस्तिष्कहरू एकदम गलाएर लाने, घर परिवार भित्र छिर्यो कि अन्धकार जस्तो लाग्ने,
बाहिर
घरभित्र बस्न मन नलाग्ने, भित्र अन्धकार हुने हो। ल आमा त रुन थाल्नु भयो त।
त्यसै यही हो।
ल सुन्नु आमा, रुन मन लाग्ने, डर लागेर आउने, घरको भित्ता देख्दा पनि केही चिज बनेको जस्तो लाग्ने, कालो कपाल लाएर बसेको, मुसुक्क हाँस्या जस्तो गर्ने, रिसाएर बस्या जस्तो देख्ने कुनाकानीमा। ल हेर्नु, पकाएर राखेको खानेकुराहरूमा स्वाद नआउने, खानेकुराहरूमा स्वाद नआउने। 1 2 3 4 5, पाँचौँ स्थानमा गाई बस्तुहरूमा यो के भन्छ, गाई बस्तु पालेको चिजहरूमा पनि त्यति लाभदायक छैन। एउटा चिजमा चाहिँ राम्रो भएर आयो भने अर्को चिजबाट सिद्धेर जाने,
यसो गर्छ वस्तु भयो भने यसैले भेट्छ, भेट्छ परेको मुख बाङ्गो पारेर भत्तकै मर्छ।
मर्ने, मरिहाल्ने।
एक साल मेरो 4वटा खसी एकछिनमै क्या परेको।
अनि
अनि त्यो एउटा बाँकी थियो, अनि काट्न गाउँलेहरूले काटेर खाउँ अब यो भनेर काट्यो, एक थोपो रगत आयो काटेर।
यहाँ सुन्नु त, 1 2 3 4 5 6 7, 7 जना भनेपछि 7 दुना 14, 14 10 24। झाँक्री कतिजना लाउनु भयो अहिलेसम्म तपाईँहरूले?
झाँक्री त अब गनेर साध्यै छैन, भेटे जति र सुने जति सबैलाई लाग्यो, कोही पनि बाँकी छैन।
1 2 3 4 5 6 7। एउटाले चाहिँ 5-7 महिना बाँधिदिएछ राम्रोसँग, हो?
सुनुवार थिए बुढा,
हो, 5-7 महिना त्यो बाँधिदिएकोदेखि चाहिँ घरमा शान्ति भएको थियो।
अलिक कम भयो, भेटेको छैन, बुढो मरिसक्यो।
बुढो मर्यो, जान्ने बुढो रहेछन् नि,
दसी ढुङ्गा उहाँ घरमा पठाउँछु।
उनले के भन्यो भने मैले घरमा गएर म चिन्हल पठाउँछु, त्यो चिन्हल तिम्रो घरमा आयो भने यसलाई म तल आउन सक्छु, नभए म सक्दिनँ भनेको थिएँ। हाम्रो झर्के थालहरू राखेको ठाउँमा दसी ढुङ्गा 7वटा कुदेका घुमे घुमे गरे, डर लाग्यो हामीलाई होइन, बुढाले त्यसो पनि भनेको थियो। अनि सबै जम्मा भएर अलिबार यसरी त्यो हाम्रो चुलोमा, चुलोभन्दा माथि घुमेर खडबलाएर स्वाट्ट निस्केर तल्सी ढुङ्गा गए। बुढा 1-1.5 वर्ष जति पछि मरिहाल्यो।
जान्ने बुढोले गरे रहेछ नि।
बुढो त फेरि भोकै बस्ने, जस्तै त्यो चिन्ता बस्नुपर्ने दिन छ भने उनको यो टुप्पी कम्मरभन्दा मुनि लागेको होइन, भोकै बस्ने, सुन चोबेर पानी खाने तीर्थ लाग्यो भने होइन, आफू भोकै बस्ने, बिरामीलाई पनि भोकै राख्ने क्या, त्यसरी गर्ने। उनको त्यो यो एरियाभरिको त्यो सामान के के पनि के त्यो सामान सबै राखेर त्यस्तो विधि विधान गर्ने क्या बुढाले। उसँग चाहिँ डराएको थियो। उनले चाहिँ के भनेको थिए भने यो यति समयसम्म रोक्नुपर्छ अनि यसलाई उतारेर अनि त्यहाँबाट पालेरै राख्ने भए पनि धामी बनाइदिन्छु म एकजनालाई तिमीहरूको दाजुभाइमा। ठोक्ने भयो भने यसलाई ठोक्नुपर्छ। म एक्लै अलि सक्दिनँ, 4-5 जना धामी जम्मा गरेर 14-15 भारी दाउरा जम्मा गरेर यसलाई डढाउनुपर्छ भन्ने कुरा
भन्थे
आमा तपाईँ आँसु धरी धारेर रुवाउनु भएको छ त। यो जिन्दगीमा बुढेसकालमा मर्ने बेलामा पनि सुख पाइएन।